ल है त गाइस, हामी नेपालीहरूको लागि एकदमै खुसीको खबर आएको छ। त्यो खुसीको खबर भने हाम्रो बझाङ्गी रवीन्द्र धान्त र बझाङ्गी टाइगर भनेर पनि चिनिन्छन्। उनी चाहिँ रोड टु युएफसी सिजन 5 को चाहिँ सेमिफाइनलमा पुगिसकेका छन् र सेमिफाइनलमा उनको फाइट हुनेवाला छ अस्ट्रेलियाको एउटा डोमिनेटिङ स्टार म्याटी इनसँग। र यो हामी नेपालीहरूको लागि एकदमै गर्वको कुरा हो, किनभने आजसम्म कोही पनि हाम्रो नेपाली खेलाडी रोड टु युएफसीको सेमिफाइनलसम्म पुगेका थिएन र रवीन्द्र धान्तले चाहिँ एउटा हिस्ट्री बनाएका छन् र उनले चाहिँ नेपाललाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ रिप्रेजेन्ट गर्नेवाला छन्। Not only Nepal, specially Bajhang एउटा दुर्गम क्षेत्रबाट आएर अहिले त्यो खेलाडी चाहिँ एउटा आफ्नो देशलाई चाहिँ एउटा इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्दैछ। तपाईँहरूलाई के लाग्छ? यो हामी सबै नेपालीको लागि चाहिँ एउटा प्राउड मोमेन्ट हो। र यदि उनले म्याटी इनलाई चाहिँ सेमिफाइनलमा हरायो भने चाहिँ फाइनलमा उनी जान्छन् र फाइनल यदि उनले जित्यो भने चाहिँ अब रवीन्द्र धान्तलाई युएफसीमा पुग्नलाई खालि दुईवटा म्याच मात्र जित्नुपर्ने आवश्यकता हुन्छ र त्यो चाहिँ सेमिफाइनल अनि फाइनल। फाइनल जितिसकेपछि चाहिँ उनी चाहिँ युएफसीमा जान्छन् अनि युएफसीमा यदि उनी गइसकेपछि पैसा, नेम, फ्रेम सबै उनको हातमा हुन्छ, किनभने युएफसीसँग अरू कम्पनी, अरू ठुला ठुला कम्पनीहरू पनि जोइन भएका हुन्छन्, जस्तै एडब्लुई, जो चाहिँ एउटा ब्रुटल फाइटिङको लागि जानिन्छ र अर्को रहेको छ एनएक्सटी। अनि एनएक्सटीमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ डब्लुडब्लुई। यदि रवीन्द्र धान्त चाहिँ डब्लुडब्लुईमा पुग्यो भने, डब्लुडब्लु त अहिले परको कुरा हो, अहिले त्यो त पछिको कुरा हो होइन, तर युएफसीमा पुग्यो भने पनि अरू नेपाली खेलाडीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट मिल्छ, इन्सपिरेसन मिल्छ र उनीहरूलाई चाहिँ अरू धेरै चान्सहरू पनि मिल्छ, अपर्च्युनिटीहरू। म यही चाहन्छु जसरी भए पनि रवीन्द्र धान्त, तपाईँ हाम्रो देशलाई यस्तो ठुलो लेभलमा प्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँ निर्धक्क भएर तपाईँ राम्रोसँग आफ्नो बेस्ट दिनु, जे हुन्छ राम्रो नै हुन्छ र तपाईँलाई हामी सबै नेपाली जनताहरूको चाहिँ शुभकामना छ।